नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आज म हजुरहरू माझमा हेर्दा एकदमै सामान्य तर अहिले धेरै बढिरहेको आँखा रातो हुने समस्या, जसलाई हामी साधारणतया आँखा पाक्ने रोग अथवा एक्युट कन्जङ्क्टिभाइटिस को बारेमा जानकारी दिन गइरहेको छु। यो रोगले हामीहरूको आँखाको जुन यो सेतो भाग हुन्छ नि, सेतो भागभन्दा अगाडि आँखाको जुन आइलिड छ त्यो ढक्कनी भन्दा पछाडि एउटा झिल्ली जस्तो तह हुन्छ, त्यो तहलाई असर गर्छ। यो रोगको कारणहरू धेरै छन्, जसमध्ये एउटा इन्फेक्सन पर्छ। इन्फेक्सन भनेको हाम्रो आँखामा सूक्ष्म जीवाणुहरूले असर गर्ने, जस्तो ब्याक्टेरिया, भाइरस अथवा प्रोटोजोआ पर्छ। यिनीहरू बाहेक पनि हाम्रो आँखामा एलर्जी अथवा धुलो धुवाको असर र रासायनिक केमिकल कुराहरू हाम्रो आँखामा पर्ने हुँदा पनि यो समस्या आउन सक्छ। यो रोगका लक्षणहरूमध्ये मुख्य लक्षण रहेको छ आँखा पोल्ने, बिजाउने, आँसु धेरै आउने, आँखा रातो देखिने, सुन्निने जस्ता हुन सक्छ। त्यस्तै हामीहरूको आँखा बिहान उठ्दाखेरि टाँसिन सक्छ र हामीहरूको दैनिक भन्दा अलिक धेरै कचेरा अथवा चिप्रा लाग्ने समस्याहरू पनि हुन सक्छ। कचेरा अथवा चिप्रा चाहिँ कसै कसैमा एकदमै तरल पानी जस्तो हुन्छ भने कसै कसैमा चाहिँ पिप जस्तो पहेँलो पनि हुन्छ, कसै कसैमा चाहिँ रेसा जस्तो तन्किने खालको पनि हुन सक्छ। यो कुन खालको हुन्छ भन्ने चाहिँ कुन कारणले गर्दा चाहिँ पाकेको हो त्यसले फरक पार्छ। यसको राम्रो पक्ष भनेको चाहिँ हामीहरूको आँखामा आँखा पाक्ने रोग सुरु भइसकेपछि 1 देखि 2 हप्ता सम्ममा आफै नै कम हुँदै जान्छ। तर मुख्य समस्या भनेको हामीले यसलाई संक्रमणहरूबाट कसरी रोक्ने र आफूलाई कसरी जोगाउने भन्ने कुरा मुख्य समस्या रहेको छ। प्राय सुनिरहेको हुन्छ कसैलाई आँखा पाक्यो भने आँखा पाकेको मान्छेलाई हेरेर सर्छ भन्ने, यो चाहिँ बिल्कुलै गलत कुरा हो। आँखा पाक्ने सर्ने भनेको एउटै मात्रै माध्यम हो, आँसुबाट। त्यही भएर हामीहरूले आँखा पाकेको छुन नहुने, अर्को भनेको हामीले छोइसकेपछि त्यसलाई साबुन पानीले हात धुने र सेनिटाइजर प्रयोग गर्नुपर्ने हुन्छ। आँसु पुछ्दाखेरि पनि हामीसँग भएको रुमाल अथवा ह्याङ्कर्स युज गर्नु हुँदैन। यसको सट्टा हामीहरूले त्यस्तो खालको डिस्पोजेबल टिस्युहरू युज गर्नुपर्छ, जुन कुरा हामीले एउटा आँखामा प्रयोग गरिसकेपछि हामीले अर्को आँखामा प्रयोग गर्नु हुँदैन। त्यसको लागि फेरि नयाँ टिस्युको युज गर्नुपर्ने हुन्छ। यो रोगको उपचार भनेको पहिला हामीहरूले के कारणले यो रोग लाग्यो त्यो कारण पत्ता लगाउनुपर्छ। त्यसका निम्ति तपाईले आफ्नो सबैभन्दा नजिकैको स्वास्थ्य संस्था वा आँखा उपचार केन्द्रमा गएर डाक्टरसँग सल्लाह लिनुपर्छ। उहाँहरूले दिएको औषधिहरू कारण हेरेर तपाईहरूलाई एन्टिबायोटिक, एन्टिभाइरल अथवा एन्टी इन्फ्लामेटरी औषधिहरू दिनुहुन्छ। उहाँहरूको सल्लाह अनुरूप तपाईले औषधि हाल्नुपर्ने हुन्छ। त्यस्तै तपाईलाई हामीले आँखा आइसले आँखा सेक्ने भनेर सिकाएका हुन्छौँ। त्यसको निम्ति तपाईहरूले आफ्नो घरमा भएको साधारण खानेपानीलाई आइस क्युब बनाएर अथवा बरफ बनाएर त्यसले आँखा सेक्न, आँखा बन्द गरेर आइसले सेक्नुपर्ने हुन्छ। त्यो लिएको आइस क्युबलाई फाल्ने र अर्को आँखाको निम्ति नयाँ आइस क्युब लिएर फेरि आँखा सेक्नुपर्छ। यो सकिसकेपछि फेरि तपाईहरूले आँखा छोइसकेको भएर सेनिटाइज गर्ने अथवा साबुन पानीले हात धुने पर्छ। त्यस्तै हामीहरूले धेरै देख्छौँ चस्मा लगाएर पनि यसलाई उपचार गर्न सकिन्छ भन्ने, यो केही हदसम्म मात्र सही हो। हामीहरूले चस्मा लगाएर यसको उपचार गर्न चाहिँ सकिँदैन। तर मैले अघि भने जस्तै यो रोगहरूको लक्षणमध्ये बत्ती हेर्न अप्ठ्यारो हुने समस्या पनि हुन्छ। चस्माले तपाईलाई बत्ती हेर्न वा घाम हेर्न अलिकति सजिलो बनाउँछ र पहिले नै आँखामा पाकेको आँखालाई चाहिँ धुलो धुवाबाट केही हदसम्म बचाउन सकिन्छ। पक्कै पनि अब यो गर्मी सिजन लाग्न थालेपछि यो आँखा पाक्ने समस्या पनि बढ्दै जाने सिजन आउँदैछ। त्यसैले यो भिडियो तपाईहरूलाई पक्कै पनि जानकारीमूलक हुनेछ भन्ने आशाका साथमा आजलाई म पनि तपाईहरू समक्षबाट बिदा चाहन्छु। फेरि फेरि पनि यस्तै नयाँ स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर तपाईहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।